यो सत्ययुग होइन क्या, यो त कलियुग हो। यो त झ्याप भएर ऱ्याप गाउने हो। बरु आओ ऱ्याप गाउन अब।
ऱ्याप गाउनलाई दम छैन।
हो, दम छैन, दम छैन।
हामी पनि कम छैनौँ।
ओए केटी, ताइन तुइको खैजडी किन ठोक्छस् ट्याप ट्याप, ताइन तुइको खैजडी किन ठोक्छस् ट्याप ट्याप। यो सत्ययुग होइन, राम नाम छैन। यो सत्ययुग होइन, राम नाम छैन। बरु सुनाइदिन्छु म दामी ऱ्याप ऱ्याप।
सही हो, सही हो।
रङहरू दल्ने, रङहरू दल्ने, जबरजस्ती चल्ने, रङहरू दल्ने, जबरजस्ती चल्ने, दारूको तालमा हुने हो झ्याप झ्याप। नमानेर झ्याउ, पर्खेर दाउ, केटीको हात समाउने चाप चाप।
सही हो, सही हो।
ओइ भाइ ओइ, छोड मेरो हात, जवानी र उटपटाङले चढेको तेरो मात, रीति अनि थिति बनाएर विकृति संस्कृतिलाई गर्छस् घात, धेरै बढी नभएले भेट्छस् हाम्रो लात।
ए, के हान्नु यस्तालाई लात? अनुहार हेर्नु यसको अनुहार, अनुहार हेर्दा पनि यसले आज खाएको छैन होला भात। पढाइ होला सोध्दो होला यसले। 3 दुना 7, खाएर सुर्ती पारेर फुर्ती, सम्झ आफ्नो औकात।
के औकात छ होला है यसको? ओइ केटो, के औकात छ तेरो? अनुहार हेर न, अनुहार देखिन्छ बाँदर अनि चिम्पान्जी। अब बरु साथी होइन, निकालेर हात्ती टिको लाएर बनाउन सक्छस् भान्जी। के सक्थ्यो यसले, के सक्थ्यो? खल्तीमा छैन होला रुपियाँ दुई, भएर झ्याप हानेर ऱ्याप खाएर ल्वाङ बिना सिटीको देखाउँछ स्वाङ ताइन तुई।
ए उहिलेको कुरा खुइले, उहिलेको कुरा खुइले, अब हान्ने हो जबरजस्ती रङको गोली। ए राजा, ए राजा, जाब बजाएर बाजा, जाब बजाएर बाजा, नगर ठुलो बोली। आइज अनि मस्ती गरौँ जबरजस्ती, आइज अनि मस्ती गरौँ जबरजस्ती, भनौँ ह्याप्पी होली। वाह क्या छ यार, वाह क्या छ यार, लगाइदेऊ न प्यार, छुन पाए पनि हुन्थ्यो तिम्रो चोली। देखियो तोरीको फुल नारायण, देखियो तोरीको फुल, हो देखियो तोरीको फुल।
नारायण लोपुन्मुख खैजडु भजनको सम्मान गर्दै गाउँछौँ भजन लीला। अब आज यति बेला खैजडु भजन साथसाथै सबै होली खेल्न मिल्ला कि नमिल्ला त? वर्ष दिनमा आउने हजुर रङहरूको पर्व, रङ्गिन पर्व मनाउँदै गरौँ हजुर गर्व। रङ्गसँगै सबै भएर होली खेल्ने हो आजको दिन। रिस राग झै झगडा गर्नु हजुर किन? रङ जस्तै मिलेर खेलौँ हजुर सबै जात। अब झै झगडा गरेर भन्दा पनि होलीमा हजुर बढाउ मित्रताको हात। नारायण ए राम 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 खुसियाली मनाऊ है, नारायण खुसियाली मनाऊ है, खुसियाली मनाऊ है, ए हरे राम खुसियाली मनाऊ है, होली गीत गाउँदै रङ्ग टीका लाउँदै खुसियाली मनाऊ है, ए हरे राम होली गीत गाउँदै रङ्ग टीका लाउँदै खुसियाली मनाऊ है। नारायण सबै होली मनाउँदै संस्कृतिलाई जोगाउँ, हाते मालो गर्दै हामी विकृतिलाई भगाउँ। रङ जस्तै रङ्गी चङ्गी बनोस् मनको भावना, सबै भव्य होली मनाऊ, यही छ सबैलाई होलीको शुभकामना। नारायण हे राम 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 छ शुभकामना, नारायण छ शुभकामना।
कसरी मनाउनु पर्छ, के कारणले होली मनाउन थालियो भनेर पनि त बुझ्न जरुरी छ। अब पहिले पहिलेका पौराणिक कथाहरूमा हिरण्यकश्यप भन्ने एकजना चाहिँ राक्षस थिए अरे। अब जसले चाहिँ पृथ्वीलाई पनि समुद्रमा लुकाएर पनि राख्न सक्थे अरे। त्यस्तै गरी उहाँका छोरा चाहिँ प्रहलाद हुनुहुन्थ्यो अरे। र प्रहलाद बाँचेको उपलक्ष्यमा खास गरी खुसियाली मनाओ। अब उहाँ चाहिँ किन बाँचे, कसरी बाँचे, अब मर्दै नमरे कसरी बाँचेको कुरा आइपुग्यो भन्नु होला। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि फेरि अब हिरण्यकश्यप चाहिँ राक्षस थिए, उसले चाहिँ अब उसमा शक्ति थियो, पृथ्वी नै ध्वस्त बनाउन सक्ने पनि उसँग क्षमता थियो। फेरि उनका छोरा चाहिँ विष्णु भगवानको भक्त थिए। अनि अब आफ्नो छोराले विष्णु भगवानलाई पुकार्ने भइसकेपछि उसलाई पनि रिस उठ्यो र उसले आफ्नै छोरालाई मार्ने निदो गरे। हेर्नु, मार्ने निदो गरिसकेपछि अर्को एकजना होलिका भन्ने नि हुनुहुन्थ्यो। र तिनी होलिका चाहिँ कस्तो थिइन् भने उनले ओढ्ने वस्त्रले चाहिँ कस्तो भने मान्छे नमर्ने क्या, उसँग त्यस्तो खालको शक्ति थियो एउटा। अनि उनीहरू बिच के सल्लाह भएछ भनेदेखि अब उनको छोरालाई मार्नको लागि आगोमा जलाएर मार्ने भन्ने कुरो भएछ। अनि होलिकाले के भनिछिन् भनेदेखि अब प्रहलादलाई मेरो काखमा राख्छु, अनि त्यसपछि अरू हेर्ने मान्छेहरूले चाहिँ के सोच्छन् भने होलिका जलेर मर्छे अनि प्रहलाद चाहिँ बाँच्छ भन्ने सोच्छन्, तर म त्यो बर्को चाहिँ म ओढ्छु जुनमा शक्ति छ, अनि प्रहलादलाई चाहिँ ओढाउँदिनँ, अनि त्यो मर्छ म बाँच्छु भन्ने भएछ। त्यस पछाडिबाट अब आगोमा राखे दुइटालाई, होलिकाको काखमा प्रहलादलाई राखिएको छ। आगो लगाइयो, चारैतिरबाट हावाहुरी चल्न थाले। प्रहलादका पक्षका मान्छेहरू चाहिँ एकदम अब रुन थाले, केही हुने हो कि भनेर। होलिका पक्षका मान्छेहरू फेरि एकदम खुसी हुन थाले, प्रहलाद मर्ने भयो जलेर भनेर। अनि जल्दै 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 जाँदाखेरि एकदम हावा हुन्डरी चलो र त्यसै बखतमा होलिकाले ओढेको त्यो शक्तिशाली जुन कपडा छ त्यो चाहिँ उडेर गएर प्रहलादलाई छोपियो। अनि होलिका जलेर त्यहीँनिर खरानी भइन्, प्रहलाद चाहिँ बाँच्नुभयो। अनि त्यस पछाडिबाट प्रहलादजी बाँचेको उपलक्ष्यमा चाहिँ प्रहलादजीका जति पनि भक्तहरू हुनुहुन्थे, उहाँप्रति उहाँको पक्षमा भएका जति पनि मानिसहरू थिए, उनीहरूले चाहिँ प्रहलादजी बाँच्नुभएको उपलक्ष्यमा अनि फुलका गुच्छाहरू पुरै पुष्पगुच्छा छरेर अबिरको टिका लगाएर सबै तरिकाले एकदमै बाजागाजा बजाएर रमाइलो गर्न थाले। अनि अब होलिकाको पक्षमा उनीहरू चाहिँ होलिका मरेको रिस, अनि त्यस पछाडिबाट उनीहरूको पालो त्यही खरानी अँगार सबलाई धस्ने, हिलो जे पायो त्यही टिपेर हान्ने, फोहोर लोलाको ए के के पानी सानी सब हान्ने, यो पुरै गाउँै दुर्गन्धित बनाए। त्यही भएर होली दुई तरिकाले खेलिन्छ। अब हामीले प्रहलादको पक्षबाट होली खेल्ने हो कि होलिकाको तर्फबाट होली खेल्ने हो, त्यो चाहिँ हामी आफैले सोच्नुपर्ने कुरा हो। किनभने होली सभ्य र भव्य होली खेल्नको लागि यो रङ जथाभावी दलेर गाउँ समाज फोहोर बनाएर फोहोर हिलो फोहोर पानी छेपेर खेल्नुपर्छ भन्ने होइन। हामीले होली भनेको फुलको गुच्छाहरू भए पुष्प वर्षा गरेर पनि खेल्न सकिन्छ। अब भनौँ त्यस्तै फलफुल लड्डु मिठाईले पनि त खेल्न सकिन्छ नि होली, होइन? त्यही भएर हामीले होली सभ्य र भव्य बनाउनु पर्छ। अब हामी सत्यको पक्षमा रहेर चाहिँ सबै ढङ्गबाट होली खेलेर राम्रो मित्रता राम्रो सम्बन्ध कायम गर्ने हो कि असत्यको पक्षमा लागेर जथाभावी हिलो फोहोर कुराहरू यताउति गरेर त्यस्तै फोहोर तरिकाले होली खेल्ने भन्नु त?
होइन, सत्यको पक्षमा।
सत्यको पक्षमा लाग्नु पर्यो नि, होइन?
ए अनि साँच्ची यो यस्तो रमाइलो हाम्रो यो संस्कृतिको बेलामा यो बहिनीहरूलाई कता टाङराङ टुङटुङ पनि बजाउँछन् भन्थे, बरु एकदम आफ्नै संस्कृतिमा रमाएर नाच्न मन लाग्यो, त्यो के छ व्यवस्था छैन?
ए पञ्चे बाजा भन्नुभयो?
हो पञ्चे बाजा।
पञ्चे बाजा त बजाउनु परिगयो नि, हाम्रो कला संस्कृति झन् होलीको दिनमा नि बाजा गाजा बजाएर नाचगान गरेर रमाइलो गरेर पनि त होली मनाउन सकिन्छ नि। ल ल हामी बजाइहाल्छौँ, ल नाच्नु चाहिँ पर्यो है, ल हामी बजाउँछौँ।
ए लु त्यसो भए सुरु गरिहालौँ न त, खोइ त खोइ कता हो? लु ल हुन्छ हुन्छ।
ल ल साथीहरू अब